तपाईँ जेनजी आन्दोलनपछि फेरि काङ्ग्रेस किन चाहनुभयो के?
काङ्ग्रेस यस्तो, मलाई काङ्ग्रेस चाहेको के कारणले भने अहिलेसम्म पुराना विगतका दिनहरू हेर्दाखेरि काङ्ग्रेसको सहभागिता राणाकालदेखि अहिलेसम्मको इतिहासमा हेर्ने हो भने संविधान हाम्रो बनाउने कुरा लिएर होइन, पुरानो अब राणाकालदेखि फाल्न कुरा गरेर लोकतन्त्रलाई ल्याउने कुरामा होइन, जनताको अहिलेसम्मको कुनै पनि एउटा मर्म बुझेर एउटा प्रजातान्त्रिक पार्टी होइन, जस्तै अहिले हाम्रा पूर्व सभापतिज्यू अब शेरबहादुर देउवा सम्मानीय प्रधानमन्त्रीज्यूलाई पनि एउटा हाम्रो पार्टी यस्तो लोकतान्त्रिक पार्टी भएको हुनाले जस्तै अहिले गगन कुमार थापाज्यूले अहिले हाम्रो जस्तै अब यस्तो लोकतान्त्रिक पार्टीमा यतिसम्म छ कि हामीले कुनै पार्टीमा पनि अहिलेसम्म अरू पार्टीमा पनि धेरै धेरै कुरामा बा भन्ने कुरा शब्दहरू छन्, अर्को शब्दहरू छन्, उनीहरूले पुरानोले समाइराख्ने भन्ने कुरा छ। काङ्ग्रेस पार्टी यस्तो रूपान्तरण पार्टी हो कि कुनै समस्यामा पनि कुनै केही पनि गर्न सकिने पार्टी। जस्तै अहिले गगन कुमार थापाजीले जस्तै पाँचै समातेर तपाईँको सभापति नै लिइहाल्नुभयो। तर त्यसै हिसाबले लोकतान्त्रिक एकदम पद्धतिको पार्टी भएको हुनाले मलाई नेपाली काङ्ग्रेस धेरै राम्रो लाग्छ।
अब नयाँ दलहरूले त के भन्दैछन् भनेपछि पुराना राजनैतिक दलहरूले गर्ने भए यहाँ अगाडि गर्नुपर्ने, पाँच छचोटि प्रधानमन्त्री भइसक्नुभयो, अहिलेसम्म के गर्नुभयो भन्ने प्रश्न थाल्छन्। यसलाई तपाईँ जस्टिफाई गर्नुहोस्।
अब यस्तो, अब युगले चाहेको नेता भन्दाखेरि अब यस्तो छ, अब त्यसैले म भन्छु काङ्ग्रेसले अहिलेसम्म विगतको दिनहरूमा धेरै कुराहरूमा जस्तै कामहरू गर्दै गएको छ। त्यसैले अब म के भन्छु, अब काङ्ग्रेसलाई पुरानो जस्तो काङ्ग्रेस हुनु भएन। जस्तै जेनजी सरकारदेखि अब जेनजी जुन जेनजीले आन्दोलन गरेपछि काङ्ग्रेसले एउटा अब पुनर्जन्म पाए जस्तो पार्टी बनेर।
त्यसो भए बदलियो जेनजी आन्दोलन, जेनजी पछि रूपान्तरण भएको हो।
एकदम एकदम काङ्ग्रेस अब रूपान्तरण हुनु पर्यो। काङ्ग्रेसले रूपान्तरण नभए पनि अब हुनुपर्ने आवश्यकता छ। अब यसरी काङ्ग्रेस सच्चिएर जाँदैन भने यसपछि पतनको बाटोमा काङ्ग्रेसले 100% जान्छ। अबको जेनजीले, अबको आउने यो अल्फा बिटा भन्ने
जेनेरेसनले
जेनेरेसनले फेरि छोड्दै छोड्दैन लाग्छ मलाई त। जेनजी भन्दा पनि ठुलो आन्दोलन हुनसक्छ।
ए, त्यसो भए देशै फेरि खतरनाक बाटोतिर जाने पक्का पक्की छ।
एकदम एकदम खतरा हुन सक्छ, अप्ठ्यारो छ देशलाई। त्यसैले म भन्छु अबको कुनै पनि पार्टीका साथीहरू आइरहेछन् गइरहेछन् भनेर पनि अब उनीहरूले आफ्नो अब कुन हिसाबको अब
अब नयाँ सभापति आएपछि पक्कै न पक्कै अब देशमा विकास हुन्छ। अब काङ्ग्रेसलाई बहुमत आयो भने देशमा काङ्ग्रेसले विकास गर्छ, डेभलपमेन्ट गर्छ, वास्तविक जनता, पीडित जनताहरू, किसान मजदुरका समस्याहरू समाधान हुन्छन्।
अब यस्तो छ, नयाँ आएर पुरै विकास हुन्छ भन्न त अहिले सकिँदैन। तर अब यस्तो कुरा छ, नयाँ भन्दा पनि अब एउटा नयाँ खाका कोरेर काङ्ग्रेसले अब नयाँ जन्म लिएर विकास गर्नुपर्छ, यो मेरो मान्यता हो। म त्यसैले काङ्ग्रेसमा आशावाद पनि छु। अब नयाँ काङ्ग्रेस भएर, कुनै सुदृढीकरण काङ्ग्रेस भएर राम्रो विकास गर्न सक्छ कि, एउटा लोकतान्त्रिक पार्टी भएर जनताको महसुस दुःखलाई बुझ्न सक्छ कि भन्ने म आशावादी त छु। अब पहिलेको जस्तै अवस्थाले काङ्ग्रेसले जान्छ भने पछि अप्ठ्यारो नै हुन्छ होला आउने दिनहरूमा।
अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्छ।
सिर्जना हुन सक्छ।